जितु नेपालको ड्रिम प्रोजेक्ट I'm जितबहादुरको एडभान्स बुकिङ खुलिसकेको छ। आइएम जितबहादुरको एडभान्स बुकिङ खुलिसकेपछि अब यो फिल्मले बक्स अफिसमा कुन किसिमको धमाका मचाउला, साँच्चै नै होइन जितु नेपालले धमाका मचाउलान् कि नमचाउलान् यो फिल्मबाट भनेर सबैजनाले प्रतीक्षा गरेर बसिरहेका छन्, यानि यो सम्बन्धी चासो लिएर बसिरहेका छन्। एडभान्स बुकिङ खुलिसकेको छ। एडभान्स बुकिङको अवस्था कस्तो छ, यो फिल्मले दर्शकहरूको कतिको साथ र सपोर्ट पाउला त, धमाका कस्तो होला, आगो बाल्न सक्ला कि नसक्ला त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। भारतीय बङ्गाली निर्देशक शुभेन्दु घोषद्वारा निर्देशित यो फिल्ममा गाउँबाट आउने एउटा केटा, गाउँबाट आउने एउटा साधारण केटाले होइन फिल्म क्षेत्रमा यानि कलाकारिता क्षेत्रमा गर्नुपर्ने सङ्घर्षको कथालाई राम्रोसँग देखाइएको छ। यो चलचित्रमा जितु नेपाल एक्लै छैनन् है। विशेष गरी यो फिल्मको प्री प्रोडक्सनको काम नै भारतमा गरिएको थियो है। अब यो फिल्मले धमाका मचाउँछ भनेर अनुमान लगाउन सकिन्छ, किन भन्दा जितु नेपालले एकदमै भयङ्कर तरिकाले यो फिल्मलाई लिएर आएका छन्। चलचित्रको एडभान्स बुकिङ पनि खुलिसकेको छ। एडभान्स बुकिङको अवस्था कस्तो छ हेर्दै चर्चा गरौँ है त, कतिको धमाका हुन्छ भनेर। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। सबैभन्दा पहिला हामी काठमाडौँमा हेरौँ जितबहादुरको धमाका कस्तो छ। आइएम जितबहादुर है, आइएम जितबहादुर। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, हल्का फुल्का हल्का फुल्का देखेको छ। अब भोलिदेखि फेरि हलमा लाग्ने हो होइन, अब हल्का त भइहाल्छ। तर पनि अब योभन्दा अगाडि जितुले खासै होइन, जब दीपकराज गिरीसँग छुट्टिए नि, उनले चाहिँ कुनै पनि फिल्ममा खासै धमाका मचाउन चाहिँ सकेनन् है। अब जितबहादुरबाट उनको बबाल कमब्याक हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्न बाँकी नै छ। आशा गरौँ यो फिल्मबाट बबाल कमब्याक हुन्छ यार, किन भन्दा यो फिल्मको लागि उनले धेरै नै सङ्घर्ष गरेका छन्। ल हेर्नुहोस्, खाली त खाली खाली देखेको छ, तर धमाका कहिले हुन्छ त भन्दा भोलि हुन्छ है। धमाका हुन्छ, धमाका। अच्छा, न बुटोलमा हेरौँ, भाटभटेनीतिर। ल हेर्नुहोस् है, भारतमा अब प्री प्रोडक्सनको काम भएको फिल्म होइन, जे अब जितु नेपालको ड्रिम प्रोजेक्ट फिल्म होइन, बवाल नै हुनुपर्छ यार। ल हेर्नुहोस्, ल हेर्नुहोस्, खाली त खाली खाली देखेको छ, तर पनि तगडा हुन्छ है, तगडा। नाराघाटमा हेरौँ, Birtamod, I'm Jitbahadur. ल हेर्नुहोस् है, के गर्छ यार। दमौली, इटहरी, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यस्तो छ अवस्था होइन। अब यो अवस्थालाई हेर्दाखेरि होइन, भोलि रिलिजको पहिलो दिनमा त एकदमै डेन्जर धमाका त हुँदैन होला, लगभग लगभग 20-25 लाखको कलेक्सन गर्छ कि भनेर अनुमान लगाउन सकिन्छ होइन। अब यदि वर्ड अफ माउथ डेन्जर आयो भने यो फिल्मले होइन शनिबारको दिनमा पुरै फाडेर राख्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। यदि तपाईँहरू पनि जितु नेपालको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र आइएम जितबहादुरको प्रतीक्षा गरेर बसिरहनु भएको छ, भोलि हेर्नका लागि तडपिरहनु भएको छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग जितबहादुर, ह्यासट्याग आइएम जितबहादुर भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।